र म सम्बन्धित मन्त्रालय र विभागलाई र अरू सम्बन्धित सबै सरकारवालाहरूलाई आग्रह गर्न चाहन्छु कि यसको रेखदेख गरौँ, काममा डिस्टर्ब नगरौँ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हामीले हाम्रा कुनै निकायले, कुनै संस्थाले पनि केही काम गर्दा जिम्मेवार भएर गर्नुपर्छ। हामीले एउटा काम रोक्ने आदेश दियौँ भने त्यसले के के कुरामा असर पार्दछ, कति समय असर पार्दछ, त्यसले कार्य सम्पादन गर्ने समयलाई कति पर धकेल्छ र त्यो काम सम्पन्न हुन कति पछि मात्रै सक्छ, त्यसको सम्पूर्ण तत्कालको प्रत्यक्ष आर्थिक क्षति र परोक्ष ढङ्गले भन्ने हो भने त्यसबाट प्रकट हुने विकासको गतिमा पार्ने प्रतिकूल असर, यो सबै कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। चाहे हाम्रा संसदीय समिति हुन्, संसदीय समितिले अन्धाधुन्द ढङ्गले एउटा समितिले पनि बोलाएको छ, छानबिन गरेको छ, अर्काले पनि आदेश गरेको छ, अर्कोले पनि आदेश गरेको छ, त्यसैमा अनेक समितिले छानबिन गर्छ, अनेक समितिले बोलाउँछ, अनेक समितिले आदेश दिन्छ र काम हुनभन्दा पहिले नै यो तरिकालाई पनि हामीले आफ्ना क्षेत्राधिकार र आफ्ना कामको असर जस्ता पक्षहरूलाई पनि गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ। र हामी संसदीय समिति हौँ भनेर आदेश दिइरह्यौँ भने त्यसले हाम्रो काम रोक्ने आदेश त हामी दिन्छौँ, टनेल नबनाऊ, पुल नबनाऊ भनेर आदेश त दिन्छौँ, त्यसको असर के हुन्छ, अर्थतन्त्रमा असर के हुन्छ? यदि त्यहाँ अनियमितता भएको छ भने त्यस्तो लाग्छ समितिलाई पनि, त्यो छानबिन भएको छैन, त्यस्तो लाग्छ भने सम्बन्धित ठाउँलाई यसमा हेर्नु भनेर लेखिदिए हुन्छ। तर काम रोक्ने जस्तो कुरा अरबौँको एउटा आयोजना, अझ अरबौँको मात्रै होइन केही खरबको आयोजना, त्यस्तो आयोजना रोकेर फेरि गर्दा त्यसका लागि त्यसले पार्ने असर र परिणामहरू हेर्नुपर्छ। त्यस कारण हामीले काममा, मैले भन्न खोजेको कुरो के हो भने हामीले काममा कुनै प्रतिकूल असर पर्न दिनु हुँदैन। विकास निर्माणका कामहरूमा प्रतिकूल असर पर्न दिनु हुँदैन।